प्रिय नानीहरू, हाम्रो भिडियोलाई नियमित रूपमा हेर्नुभएकोमा तपाईहरू सबैलाई धन्यवाद। प्रत्येक भिडियोको अन्तिममा हामी तपाईसँग तीनवटा प्रश्नहरू सोध्नेछौँ र यदि तपाई त्यो तीनवटा प्रश्नको सही जवाफ दिने पहिलो व्यक्ति बन्नुहुन्छ भने हामी तपाईलाई एउटा आकर्षित उपहार दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला र आकर्षित उपहार जित्नुहोला।
हेलो नानीहरू, एकछिन पर्खनुहोस् है। ओहो, बत्ती कसले बन्द गर्यो? ओ प्रभु, के भइरहेको हो यो? लौ, म त अँध्यारोमा हेर्न सक्दिनँ। नानीहरू, केले चाहिँ अब यो अँध्यारोलाई हटाउन सक्छ त? के तपाईँ मलाई सहायता गर्न सक्नुहुन्छ? हामीलाई के चाहिन्छ त? मलाई थाहा छ, हामीलाई चाहिन्छ बत्ती। वाउ, यो ठिक छ, धन्यवाद। देख्नुभयो, जब बत्ती चाहिँ बालिन्छ, अन्धकार चाहिँ टाढा जानै पर्दछ। त्यसैले आजको हाम्रो बाइबल स्मृति पद यूहन्ना 8:12 पदमा येशूले भन्नुहुन्छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिड्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। त्यसैले येशूले भनिरहनु भएको छ कि उहाँ ज्योति हुनुहुन्छ र उहाँलाई पछ्याउनेहरूले अन्धकारमा ठेस खानुपर्ने छैन। येशूले हाम्रो लागि बाँच्न प्रशस्त ज्योति प्रदान गर्नुहुनेछ। येशूले हामीलाई अन्धकार र पापको छायाबाट बचाउन पृथ्वीमा आउनुभयो। तर तपाईँ मलाई सोध्न सक्नुहुन्छ, पाप के हो? हुन्छ, पाप भनेको हामीले गर्ने खराब काम हो जसले परमेश्वरलाई दुखी बनाउँदछ र हामीबाट उहाँलाई अलग गर्दछ, जसले हामीलाई र अन्य मानिसहरूलाई पनि चोट पुर्याउँदछ। उदाहरणको लागि, जब हामी भाइ वा बहिनीसँग झगडा गर्छौँ वा साथीको सामानहरू चोर्दछौँ अथवा हामी आफ्ना आमा बुबाको अनाज्ञाकारी वा अनादर गरिरहेका हुन्छौँ। अब जब तपाईँ सही काम गर्न अस्वीकार गर्नुहुन्छ, त्यो पनि एउटा पाप नै हो। तर येशू हामीलाई पापबाट बचाउन र परमेश्वरमा फर्काउन संसारको ज्योतिको रूपमा आउनुभयो र उहाँलाई पछ्याउनेहरू अब अन्धकारमा ठेस खानु पर्दैन। येशूले हामीलाई बाँच्नको लागि प्रचुर मात्रामा ज्योति प्रदान गर्नुहुनेछ।
नानीहरू, के तपाईलाई थाहा छ समुद्र कति गहिरो छ र यसको तल के छ? स्कुबा ड्राइभरले डुबुल्की मारेको सबैभन्दा गहिरो 332 मिटर हो। एउटा अमेरिकी पनडुब्बीको परीक्षण गहिराई लगभग 400 मिटर हुन्छ र एउटा स्नोफिस 8300 मिटर भन्दा बढी पानी मुनि जान सक्छ। वाउ, यो रोचक तथ्यहरू होइन र? कोही कोही भन्छन् कि समुद्रमा गहिरो गहिराईमा तल गहिरो भागमा समुद्री राक्षसहरू हुन्छन्। धेरै टाढा र धेरै गहिरो समुद्रमा नजानुहोस्। वयस्क समुद्री जीवहरू, समुद्री राक्षसहरू तपाईको प्रतीक्षामा छन्। तिनीहरू तीखा रेजर दाँत भएका भयंकर छन् र सेकेन्डमा तपाईलाई च्यात्न सक्छन्। नजिकै बस, धेरै तल नजाऊ, जवान समुद्री जीवहरूले प्रतिध्वनित गरे। जवान समुद्री प्राणीहरू नजिकै जम्मा भए र सँगै खेले। त्यहाँ मैत्रीपूर्ण डल्फिनहरू, स्पोर्टी सार्क र बहुकार्य गर्ने अक्टोपस र प्यारो पफर माछा थिए। एउटा बाहेक सबै सँगै खेलिरहेका थिए। बल जस्तो आकारको अनौठो देखिने माछा, सधैँ रिसाएको जस्तो देखिने र ठूलो मुख र बढेको दाँत भएको। वास्तवमा यसलाई संसारको सबैभन्दा कुरूप प्राणीको रूपमा नाम दिएको छ। त्यो माछा मार्ने माछा हो र समुद्री जीवहरूले उसलाई अलिकति पनि मन पराउँदैनन्। के म पनि यसमा सामेल हुन सक्छु? मार्ने माछाले सोध्यो। तिनीहरू क्षणभरमै गायब भए। कोही पनि माछा मार्नेसँग खेल्न चाहँदैनथे। टाढा बस माछा मार्ने, हामी बीच आउनु पर्दैन, तिम्रा तीखा दाँतले हामीलाई चोट पुर्याउन सक्छ, एक्वा बिरुवाहरूले भने। बिचरा माछा मार्ने, ऊ जति उग्र देखिन्थ्यो त्यति थिएन। म किन यति अनौठो छु? कुनै माछाले पनि मलाई मन पराउँदैन, समुद्रका बोट बिरुवाहरूले पनि। म धेरै दुखी छु। माछा मार्ने ठूलो स्वरले रोयो। त्यसपछि जेलीफिसबाट कोमल आवाज आयो। के भयो माछा मार्ने? हामी सबै केही कारणले सृजना गरिएका छौँ। हेर्नुहोस्, मसँग मार्ने डङ छ, तर म मर्दिन। के त्यो विशेष होइन र? खोजिरहनुहोस् र तपाईले चाँडै पत्ता लगाउनुहुनेछ। हार नमान्नुहोस्। उसले जेलीफिसलाई प्रोत्साहन दियो र जेलीफिस पौडेर गयो। ठिक छ, म हार मान्दिन। माछा मार्नेले आफूलाई प्रोत्साहित गर्यो र ऊ पौडी खेल्दै गयो।
उसले धेरै गहिरो गएको भन्ने थाहा नपाई झन्झन गहिरोतिर गयो र यो खैरो जस्तो अँध्यारो, कपाल जस्तो अँध्यारो र पिच जस्तो अँध्यारो हुन थाल्यो। उफ, मलाई लाग्छ म धेरै टाढा र धेरै गहिरो गएको छु। माछा मार्नेले अरूको चेतावनी सम्झ्यो। उसले फेरि माथि पौडिन सक्दो प्रयास गर्यो, तर उसलाई केही अनौठो महसुस भयो। उसले बिस्तारै उज्यालो छोड्न थाल्यो। त्यसपछि पारदर्शी शरीर भएको दुष्ट देख्ने माछा आयो। हाय, के म तिम्रो साथी बन्न सक्छु? भाइपर माछाले सोध्यो। तिमी मेरो साथी बन्न चाहन्छौ? माछा मार्ने छक्क पर्यो, किनभने पहिलो पटक कोही उसको साथी बन्न चाहन्थ्यो। मलाई तिम्रो प्रकाश चाहिन्छ। हेर, म तिम्रो प्रकाशको कारणले अहिले चम्किरहेको छु। सँगै हामी गहिरो गहिरो समुद्रलाई उज्यालो बनाउन सक्छौँ। अब माछा मार्नेले तलका जीवहरूलाई देख्न सक्थ्यो। त्यहाँ भ्याम्पायर स्क्विड थियो, जसको जनावर राज्यमा सबैभन्दा ठूलो आँखा थियो। उसको जस्तै तीखा दाँत भएका ड्रागन माछा। पहिलो पटक माछा मार्ने मुस्कुरायो, किनकि उसले गहिरो अँध्यारो समुद्रमा उज्यालो पार्ने आफ्नो उद्देश्य भेटायो। आऊ, म तिमीलाई वरिपरि देखाउँछु, भाइपर माछाले भन्यो। माछा मार्नेले आफ्नो नयाँ साथीसँग धेरै पौडी खेल्यो। याद गर्नुहोस् नानीहरू, माछा मार्ने माछा जस्तै तपाईहरू पृथक हुनुहुन्छ। परमेश्वरसँग केही विशेष छ जुन उहाँ तपाईँको जीवनमा गर्न चाहनुहुन्छ। येशू संसारको ज्योति बन्न आउनुभयो र जब तपाईँ येशूलाई पछ्याउनुहुन्छ, तपाईँ पनि चम्कन सक्नुहुन्छ। येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। वाउ, येशू पृथ्वीमा तपाईँ र मलाई पाप र अन्धकारको छायाबाट बचाउन आउनुभयो। उहाँ भन्नुहुन्छ, यदि हामीले हाम्रा पापहरू स्वीकार गर्यो भने उहाँ हाम्रा पापहरू क्षमा गर्न र हामीलाई हाम्रो अधर्मबाट शुद्ध पार्न विश्वासयोग्य र न्यायी हुनुहुन्छ। के तपाईँ पापको अन्धकारबाट बच्न येशूलाई आफ्नो जीवनमा चम्कन दिनुहुनेछ? के तपाईँ उहाँलाई पछ्याउन रोज्नुहुनेछ ताकि तपाईँले अब अन्ध्यारोमा ठेस खानु नपरोस्? यस ट्राफिक बत्तीलाई हेर्नुहोस्। रातो बत्तीले भन्छ, नाइ, म जाँदिन, म येशूलाई पछ्याउँदिन। पहेँलो बत्तीले भन्छ, पर्खनुहोस्, मलाई यसको बारेमा सोच्न दिनुहोस्। हरियो बत्तीले भन्छ, हो, म तपाईँलाई पछ्याउने छु येशू। के तपाईँ येशूलाई पछ्याउन हुन्छ भन्नुहुन्छ? आउनुहोस् हामी प्रार्थना गरौँ। प्रिय परमेश्वर, तपाईँको ज्योति मेरो जीवनमा चम्कियोस्। म तपाईँलाई पछ्याउन चाहन्छु। मैले गरेका गलत कामहरूको लागि म धेरै दुखी छु र म तपाईँलाई मेरो जीवनमा मेरो प्रभु र मुक्तिदाता बन्न आमन्त्रित गर्दछु। मलाई क्षमा गर्नुहोस् र मेरो जीवन शुद्ध पार्नुहोस्। म तपाईँकै हुँ, मलाई तपाईँको लागि चम्कन दिनुहोस्। येशूको नाउँमा आमेन।
मलाई आशा छ कि तपाईले आजको पाठलाई अन्तिमसम्म अवश्य हेर्नुभयो होला। आजको तीनवटा प्रश्नहरू तपाईको स्क्रिनमा दिएको छ।
पहिलो प्रश्न, यूहन्ना 8:12 पदमा के लेखेको छ? दोस्रो प्रश्न, येशू पृथ्वीमा तपाईँ र मलाई के कुराबाट बचाउन आउनुभयो? तेस्रो प्रश्न, तीनवटा ट्राफिक बत्तीहरू मध्ये हरियो बत्तीले के भन्दछ?
छिटोभन्दा छिटो आफ्नो सही जवाफ हाम्रो वाट्सएप नम्बरमा पठाउनुहोस् र आफ्नो आकर्षित उपहार प्राप्त गर्नुहोस्।